साथीहरू, बहुचर्चित राइटर, डाइरेक्टर, प्रोड्युसर, एक्टर, उहाँ सिर्जक पनि हुनुहुन्छ। उहाँले हरेक काम मल्टी ट्यालेन्ट भन्न चाहन्छु म उहाँलाई। उहाँ एकदमै प्रसिद्ध, एकदमै लोकप्रिय, चर्चित प्रकाश सपुत। प्रकाश सपुतको अहिले यो पूर्णबहादुरको सारङ्गीको फिल्मको टिजर आएको छ। योभन्दा अगाडि चाहिँ उहाँले परदेशी 2 फिल्म गर्नुभएको थियो भने उहाँको यो चाहिँ सेकेन्ड यानि कि दोस्रो फिल्म रहेको छ पूर्णबहादुरको सारङ्गी। र त्यसपछि चाहिँ उहाँको बसन्त भन्ने फिल्म पनि आउँदैछ, बन्दैछ। सो यहाँनिर चाहिँ अहिले यो पूर्णबहादुरको सारङ्गी भन्ने फिल्मको चाहिँ टिजर आएको छ, जुन मुभी चाहिँ रिलिज हुने भनेको चाहिँ कार्तिकको 15 र अक्टोबर 31 मा हो, यो तिहारमा रिलिज हुँदैछ। र यो फिल्ममा चाहिँ प्रकाश सपुत मुख्य कलाकारहरू प्रकाश सपुत, विजय बराल, अञ्जना बराइली, त्यसै गरी बुद्धि तामाङ हुनुहुन्छ भने यो फिल्मको स्टोरी कन्टेन्ट हेर्दाखेरि चाहिँ एकदमै मजा लाग्दो, एकदमै इन्ट्रेस्टिङ छ है। किनकि यहाँनिर चाहिँ विजय बराल चाहिँ प्रकाश सपुतको बुवाको क्यारेक्टरमा हुनुहुन्छ र यसले यो फिल्मले के देखाउन खोजिरहेको छ भने एउटा गाइने हुन्छ नि, हामीले जो गीत गाउनेलाई गाइने भन्छौँ नि त, नेपालमा चिन्ने भाषा भनेको गाइने नै हो होइन। यो विजय बरालले चाहिँ गायन गीत गाउँदै गाउँ गाउँमा जाँदै होइन, सिटीमा जहाँ पनि गएर उसले गीत गाउँदै चाहिँ आफ्नो छोरा यानि कि प्रकाश सपुतलाई पढाउनुको लागि धेरै सङ्घर्ष गरिरहेको छ। यानि पढ्नको लागि पैसा आवश्यक पर्छ, यो त थाहा पाएकै कुरा हो होइन, पढाइ लेखाइको लागि एकदमै खर्च बढी नै हुन्छ। सो तर उसले आफ्नो छोरालाई त्यो गाउँको त्यो ठाउँको सबैभन्दा ठुलो मान्छे बनाउने भनेर चाहिँ उसले पढाउनुको लागि धेरै सङ्घर्ष गरेर गाउँ गाउँमा गएर सहर सहरमा गएर गीत गाउँदै सारङ्गी बजाउँदै पैसा कलेक्ट गरेर चाहिँ यहाँनिर प्रकाश सपुतलाई चाहिँ पढाउने एउटा बाउ र छोराको कहानी यो फिल्मले देखाउन खोजिरहेको छ। र यहाँनिर चाहिँ सुरुमै के भनिरहेको छ भने प्रकाश सपुतले बाउ मैले एसएलसीमा डिस्टिनेसन ल्याएँ, यानि कि जिल्ला टप आएँ, मैले यो एसएलसी परीक्षामा जिल्ला टप आएँ, म एकदमै राम्रो मार्क लिएर मैले परीक्षा उत्तीर्ण गरेँ, म पास भएँ भनेर आफ्नो बाउ यानि कि विजय बराललाई सुनाइरहेको छ। र यो टिजरमा के देख्न सकिन्छ भने यो टिजरले नै गीतबाट नै यो टिजरले यसको कथा भन्न खोजिरहेको छ। एकदमै इन्ट्रेस्टिङ लागिरहेको छ। यहाँनिर बाउ र छोराको कहानी साथसाथै नेपालको अर्ग्यानिक एउटा सिम्पल साधारण कथा र यो पढ्न लेख्नको लागि कतिसम्म गर्छन् आफ्नो बाबुआमाले आफ्नो छोराछोरीलाई पढाउन लेखाउनलाई भन्ने कुराको यसले एउटा सन्देश पनि दिन खोजिरहेको छ। किनकि पढाइलाई एकदमै इम्पोर्टेन्ट देखाउन खोजिएको जस्तो देखिरहेको छ। र प्रकाश सपुत पनि एकदमै नयाँ लुक्समा आउनुभएको छ, एकदमै गाउँले एउटा साधारण सिम्पलमा आउनुभएको छ। र यहाँनिर विजय बरालको चाहिँ हामीले चर्चा गर्नै पर्छ, एकदमै खतरनाक उहाँको क्यारेक्टर देखिरहेको छ, दाढी जुङ्गा सबै पालेर फादरको क्यारेक्टरमा एकदमै पर्फेक्ट देख्नुभएको छ, एकदमै राम्रो गर्नुभएको छ विजय बरालले पनि। र त्यसपछि अब अञ्जना बराइली भर्खरै यो हामीले हेऱ्यौँ यो पुजार सार्की होइन, त्यसपछि उहाँ आउनुभएको छ। फेरि अहिले बुद्धि तामाङलाई हामीले हेरिरहेको छौँ, उहाँ पनि यसमा प्लस पोइन्ट हुनुहुन्छ। सो यो फिल्म रिलिज हुने भनेको चाहिँ कार्तिकको 15 र अक्टोबर 31 हो। अब यससँग अब प्रदीप खड्काको एक्टर भन्ने फिल्म पनि रिलिज हुने भन्ने सुनेको छ। हेरौँ, अब भर्खर टिजर आएको छ, फादर डे स्पेसलको लागि उहाँहरूले यो टिजर हल्का हाल्नुभएको छ। त्यसपछि चाहिँ अब ट्रेलर आउनु बाँकी छ, अब फिल्म रिलिज हुने बाँकी छ। सो ओभरअल अहिले यो पूर्णबहादुरको सारङ्गी मलाई ठिकठाकै लाग्यो, एउटा अर्ग्यानिक छ, एकदमै राम्रो छ, इन्सपिरेसन छ, एकदमै राम्रो। यो फिल्मले केही न केही सन्देश बोकेको छ, केही जनतालाई केही न केही दिन्छ भन्ने आशा छ यो फिल्ममा। सो तपाईँहरूलाई यो हाम्रो पूर्णबहादुरको सारङ्गीको टिजर के कस्तो लाग्यो साथीहरू? यदि हजुरहरूलाई हाम्रो यो भिडियो मन पऱ्यो भने कृपया लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस पूर्णबहादुरको सारङ्गीको टिजरदेखि म बिदा हुन्छु। हस्त, नमस्ते, धन्यवाद।